किनभनेदेखि त्यही एक नै तीन भएको होइन। सृष्टि स्थिति प्रलय, नेगेटिभ पोजिटिभ अर्थिङ, ब्रह्मा विष्णु महेश भनेको त्यो अलग अलग हो र। अब अहिले त्यही भित्र पनि एक ओमकारलाई कोही हरिओम भन्ने, कोही शिव ओम भन्ने, कोही ब्रह्म ओम भन्ने, त्यही ब्रह्म त्यही एउटै चिजलाई पनि हामी च्यात्ने चाहिँ हाम्रो धर्म र कर्म आइसक्यो, आएन त। र त्यसै भएर यो हो केही दशक, अब केही समय त हामी जुन दिन आएको हो यहाँनिर भात पकाउने भाँडो नभएर ऊ त्यो तल देवनाथ अधिकारी भन्ने पुराना ठाडी खोरियाका पुराना साहु भन्थे, अनि उहाँहरूको चाहिँ घरमा गएर त्यो गोबर फाल्ने ठाउँमा राखेको पुवाल परेको कराई मैले राखेको छु अहिले नि। यहाँ ल्याएपछि उहाँहरूले भन्नुभयो जोगीहरूले त बिहान बिहान मागेर खानुपर्छ, हामीहरूको चाहिँ घरमा आएर भिक्षा माग्न आउनुहोस् खाने भन्नुभयो। ल ठिकै छ, तिमी ब्राह्मण हौ, तिमीले आफ्नो अस्तित्व बुझेरै बोल्यौ होइन, केही आपत्ति छैन भन्यो। तर हामीले तर यो किनकि भनेदेखि हुँदाहुँदै पनि दरिद्र बनाएको चाहिँ नेपालको हाम्रो आध्यात्मिक, धार्मिक र पौराणिक सभ्यता र संस्कृति र सम्पदाहरूको चाहिँ यसरी उथल पुथल भयो। किनभने कुनै समय मैले मेरै आँखाले देख्दा यहाँ सुन्तला यति फल्थे, टनाटन सुन्तला यहाँ
बाटामा हिँड्दा हिँड्दा सुन्तला टिपेर खाएर हिँड्थ्यौँ हामी।
हो। यहाँ चाहिँ एउटा घर भुजेल के भन्छ तिनको नाम अमरनाथ भन्ने भुजेल छेत्री, उनी साधु भएर नरनाथजीको शिष्य बने। नरनाथजी देवनाथ भोलानाथ भन्ने सिद्ध जुन जसले यहाँनिर चाहिँ केही तपस्या गर्नुभयो, उहाँहरूको तपस्थली भागरमा अहिले पनि यथावत छ होइन। र अनि यहाँ आएर चाहिँ उहाँले जुन किसिमको कर्म गर्नुभयो तदनुरूप उस अनि फेरि त्यसै कर्मलाई नै केही यसको चाहिँ शक्ति उजागर होस् भन्ने दृष्टिले कति 50-55 कति सालमा गुरु महाराजले यहाँ कोटी होम गर्नुभयो होइन, यो कतिमा कोटी होम गरिनुभयो।
त्यस्तै हो।
अनि त्यही अवस्थामा यहाँका चाहिँ जुन धर्मात्मा महात्माहरूले अब लगभग यो एक पाथी बीज र अहिले लगभग मोटामोटीमा हेर्दाखेरि यो होला 120-25 रोपनी त्यति जमिन, र त्यसमा चाहिँ के गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि अब स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर शङ्करो नरकाएव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हेसां लुप्तपिण्डोदक क्रिया भन्ने गीताको श्लोक अनुसारको चाहिँ अब नेपाल र नेपालीहरू जुन कसैको पराधीन नभएको र कुनैसँग पराधीन लाञ्छित नभएकी नेपाल जननीमा अहिले हामीले के के गर्दैछौँ भन्ने कुरा त बुद्धजनहरूलाई मैले भन्नै पर्दैन होइन त, यथार्थ त्यति नै हो। र अहिले भनौँ सिङ्गो नेपाल पुर्खाहरूले चारमल घाँटी काटेर पश्चिम किल्ला काँगडा पूर्वमा तिस्ता पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने आदर्श गीत अहिले पनि अहिले उनीहरूले जे जे बनाए नि त्यो हामीले सुनेको हो, अहिले त छैन, अर्कै बनाए, त्यो हो नि
अहिले पनि त्यो गीत कोही कोही मान्छे खोजेर ल्याएर राखिदिन्छ नि त सुनिन्छ।
होइन, हो त यथार्थ हो नि त्यो। गङ्गा सीमा समासीन गङ्गा र तिस्ता थियौँ भने मेची र महाकालीमा पनि अझ अहिले के भइराखेको छ है। हामीले न त भन्न त खोप विकास गऱ्यौँ भन्छन्, भेष भाषा भूषा धर्म संस्कृति र परम्परा मेटिसकेपछि त्यसलाई किन गोली हान्न पर्यो, जिउँदै मर्न लागिसकेका छौँ हामी।
के भएको?
अनि संस्कार सकिएपछि त सकिसक्यो, अरू केही माग्ने।
अब अहिले हाम्रो कति राम्रो सभ्यता।
तर संसद सकिएपछि सबै यो अहिले हामी चाहिँ कहाँ गएको छौँ भने यो सर्वोच्च अदालतको त्यो निर्णयअनुसार हामी पुसको 4 गते गएका छौँ। पुसको 4 गतेभन्दा पहिलाको अवस्थामा फर्किएका छौँ। पुसको 4 गतेभन्दा अगाडि चाहिँ असाध्यै धेरै झगडा थियो। त्यो झगडा अहिले पनि छ। अब सुरु हुने हो फेरि झगडा, आगो दन्किने भयो।
अब फेरि सुन्नुहोस्, अब यहाँनिर नेपाली सपुत अर्थवाला छन् भने किनभनेदेखि हन्त्रेछ हनिएसी भनेको छ नि, हामीले हान्न जानु हुँदैन। अब त्यसमा साधु समतेन भयाद विमुच्यते दुष्ट सोपापेन विहंसित कलह। यहाँ त अहिले त मैले देख्दाखेरि नेपाली त बोलेकै छैन, कोही चिन बोलिया छ, कोही भारत बोलिया छ, कोही अमेरिका बोलिया छ, त्यति होइन उनकै भरि होइन, नबुझिया भन्नु मिल्दैन, तर माध्यम छैन क्या।
नेपाली बोल्यो भने बुझ्दा नि बुझ्दैनन् फेरि।
किनभने अहिले जति पनि नेपाली नेतृत्व र नेपाली कर्मीहरूले उनले के कमाउन सके? अब अहिले त त्यहाँ हारालुच किन त भन्दा एकपालि म त्यहाँ टेकेँ भने मेरो पुस्तौँ पुस्ताको लागि अकुत सम्पाउन् भन्ने यिनीहरूलाई यही होडबाजी छ। अब यही होडबाजीले विदेशीहरूलाई चोक्ट्याउन पाउँछन्।
तर यिनीहरू नमर्दै हुन्थ्यो क्या, मर्छन् र पो के गर्ने, नमर्दै हुन्थ्यो।
हो, हजुरको र मेरो विचार यही रहेछ। यो प्रचण्डे भन्ने चाहिँ मर्ने बेलासम्म पनि प्रचण्डे बाबुरामे अनि यहाँ कोही जो त्यो मात्रै भन्दिनँ, नेपालमा फुटाउने नेता नै मर्दै हुन्थ्यो सबै, के के नमर्दै हुन्थ्यो। यिनीहरू मर्ने बेलामा ह्याक्र्याक ह्याक्र्याक ह्याक्र्याक, हामी हेर्नुहोस् त नमर्ने तर सास नजानी यातना चाहिँ सधैँ पाइरहने।
उहीँ नमर्ने कि तिनले कमाएको सम्पत्तिको डबल 10-15 गुणा चाहिँ सम्पत्ति चाहिँ उपचार गर्दा चाहिँ खर्च होस् क्या।
त्यो त मैले अघि भने नि स्वपापेन विहंसित प्रचण्डले के किन गर्छु भनेको अहिले सुहानी उहाँ लगेर राख्नु परेको छ, छोरो मरेर आफैले क्रिया गर्नु पऱ्यो, छोराले क्रिया गर्ने ठाउँमा त्यो त देखिएको छ नि, क्रिया गरेन तैपनि आत्माले त गर्यो होला नि एकछिन मेरो
होइन किरै गरेर नि छोरा के आत्महत्या
मऱ्यो भने त लाग्यो होला नि।
छोरो मऱ्यो भनेर, होइन?
होइन। अब अरू मान्छेले 13 दिन चाहिँ बसेर क्रिया गर्थ्यो भने यो माधव नेपालले आफ्नो बाबु मर्दा पनि
त्यही भएर त कोरोना आयो नि। हाम्रा पुर्खाहरूले चाहिँ अब के अरे त्यो क्रिया गरेको काष्ठा गरेको ज्ञानलाई एकपट्टि फाल्ने, विज्ञान एकातिर फाल्ने, ज्ञान मात्रै चलाएछौँ, क्रिया गर्नु, क्रिया के गरे भन्ने कुरा हाम्रो चाहिँ वैदिक सनातनले क्रिया गरेको भनेको अहिलेको सेनिटाइजर भनेको हाम्रो चाहिँ पञ्चगव्य गाईको गोमूत्र त्यो थियो।
यसो
अब हे तेरि पशुको मुत किन चाहिन्छ भने बरु त्यो कुहिरेले अहिले मुत खानु पर्दो रहेछ, गौमूत्र खानु पर्दो रहेछ भन्ने उसलाई ज्ञान भयो, हामीले चाहिँ पन्छायौँ, होइन र? अब अहिले हामीले आयातित संस्कृतिलाई भित्र्याएर कति राम्रो मान्छेले दीप जल्यो भनेदेखि असकुन हुन्छ भन्थ्यौँ, हो पनि अन्धकार हुन्छ, असकुन भइगयो नि है। अब त्यो जन्मोत्सव भनेर अष्ट चिरञ्जीवीहरूको त्यस्तै हामी जीवित रहौँ बचौँ भनेर जुन किसिमको चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ पूजा गरेर बडो राम्रोसँग बत्ती बालेर गर्थे भने अब बत्ती बलाएर केक काट्ने भनेर देशलाई पनि केकको रूपमा काट्ने त प्रधानमन्त्री पनि हुनुभयो भएन।
प्रधानमन्त्री काट्यो नि त्यो
उहाँकै जन्मदिनमा होइन र?
होइन, करोडको के काट्यो नि त नेपाल।
जन्मदिनमा केक
होइन, केक त काट्यो त नि, नेपालको नक्सा त बनाएन नि।
नेपालको नक्सै बनाएर काटेको हो।
नेपालको नक्सै हो।
नेपालको नक्सा बनाएर चाहिँ काट्न लाग्यो, अनि एकपल्ट नेपालमा यहीँ पोखरामा चाहिँ काट्न लाग्यो, अनि काट्दाखेरि चाहिँ नेपालको नक्सामा काट्नु त हुँदैन है भनेर चाहिँ रोकेका हुन्, रोकेका हुन्।
ए त्यसो हो।
ए काटेको होइन।
बनाए कसैले आयोजकहरूले बनाए, अनि पछाडि चाहिँ यो
तर जे होस् उद्देश्य त त्यही रहेछ नि, उद्देश्य त त्यही रहेछ नि।
तपाईँको कहाँ उसको जन्मस्थानमा काटेर तेह्रथुम
मा काटे, नेपालको नक्सा बनाएर काटे
हेलिकप्टर चार्टर गरेर 5 केजी
होइन, त्यो त भयो त नि, केक त काटे त नि, नक्सा नेपालको नक्सा बनाएर त काटेन नि भनेको नक्सै हो।
नेपालको 5 केजी
हो, देखेको छ उसले बसेर काटेकै, हामीले कता कता अहिले त देखिन्छ नि
म तेह्रथुमको त म यहाँ पोखराको त मलाई थाहा भयो के अरे,
तेह्रथुम जन्मस्थान उसको।
पन्थी हाम्रो यहाँको तलका पन्थीले चाहिँ नेपालको नक्सै बनाए केकको त्यो काट्यो।
मलाई एउटा कुरा अचम्मै लाग्यो कि हाम्रो गुरुको धेरै यो इतिहासको बारेमा नि जान्नुभएको रहेछ। मैले के सोच्थेँ भने मन्दिरमा बस्ने गुरुहरूको यो आध्यात्मिक तर्फ मात्रै नै चिन्तन हुन्छ भन्ने सोचिरहेको थिएँ। धेरै कुराहरू इतिहासको बारेमा नि धेरै थाहा पाउनुभयो रहेछ, अनि यो उसहरूको बारेमा पनि अहिलेको राजनीतिक बारेमा नि धेरै कुराहरू थाहा रहेछ।
आध्यात्म त एउटा दर्शन हो नि,
मैले मेरो सोचाइ चाहिँ त्यस्तो थियो कि आज यहाँ आए पछाडि त्यो चाहिँ सकियो, त्यो यस्तो चाहिँ होइन रहेछ है, म चाहिँ गलत रहेछु जस्तो लाग्यो।
होइन, हामीलाई अपशब्द चाहिँ होइन, साधु भनेका मागेर खाने अल्छे मान्छे मात्रै हुन् भन्ने चाहिँ हाम्रो लगभग कल्पना छ।
एकातिर। अब अर्कोतिर धार्मिक आवरणमा नेपालीलाई खतम गर्ने नै साधु
फेरि
है। अब इन्डियाबाट आएको हामी कसैको अहिलेसम्म पराधीन भएको छ नेपालीहरू?
भएको छैन।
छैन। अब अहिले 1000 वर्ष मुसलमानको भाँडा माझेको तिनको हातमा कालो गएको छैन, होइन? 250, 200, 300 वर्षसम्म चाहिँ के अरे फलामको चाहिँ गाडा बनाएर गाडा तानेको काँधको छाला अझ पुरिया छैन तिनको, होइन? अनि तिनी चाहिँ एउटा ओ राधे राधे भने आयो, एउटा गुरु बनेर आयो, होइन? श्याम श्याम भने एउटा गुरु बनाएर आयो, होइन? विभिन्न किसिमको धार्मिक आवरणमा आएर नेपालीलाई फुटाउने को हाम्रो यहाँ त होइन। तर अनि हामीले के भन्यौँ त भन्दाखेरि नबुझे हामी हो।
नबुझ्ने हामी हो, नबुझ्ने हामी हो।
तर यो नबुझ्ने पनि पाठ हामी नबुझ्ने थिएनौँ। जुन बेलामा रणबहादुर शाहको मृत्यु भयो त्योभन्दा अगाडिबाट यहाँ रोग पस्यो। त्यही रोग पसिसकेपछि त्यो रोगबाट हुँदै हुँदै राणाकाल आयो। अनि देशका चाहिँ जुन राष्ट्रवादी भनेर जसले चारामल घाँटी काट्नेका सन्ततिहरू समाप्त भए, अनि त्यहाँबाट अङ्ग्रेजको चलखेल पर्यो। अङ्ग्रेजको चलखेल पश्चात हुँदै जाँदा अङ्ग्रेज पनि भाग्नु पर्यो। तर उसका फेरि त्यहाँ रहेका वर्णशङ्करहरूले पनि नेपाललाई अब विस्तारवादको उनीहरूको नीति नै छँदैछ, होइन? अनि नेपाल र नेपालीलाई जति फुटाइदियौँ उति उनीहरूको हाड हाँस्छ। किनकि अब त्यो सन् 47मा हामीले त्यही अहिलेको कुरा मात्रै भन्नुहोस्, अब के मेची नदी के अरे हाम्रो महाकाली नदीको साँध हामीले इन्डियासँग गएर गरेको हो, अहिले वर्तमानको इन्डियासँग गरेको सन्धि हो होइन?
त्यो त अङ्ग्रेजसँग गरेको हो नि, सुगौली सन्धिको समयमा गरेको हो नि।
सुगौली सन्धि
प्रश्न त्यो बेलामा भएको र तपाईँ हामीले कि मैले नै 21 साल 22 सालमा के अरे कैलाशबाट उ गर्दाखेरि त्यहाँबाट कुनामा गएर त्यहाँ हेरेर त्यो जुन गाम हो, अहिले कालापानीलाई काली नदीको शिर बनाएको छ, काली नदीको शिर अर्कै छ। त्यहाँ भएको 2-3 गाममा लगभग हिमाली गाउँ हो हाम्रो यहाँको, कहीँ कहीँ त्यो साना साना जिल्लै जत्रो पनि ठुलो छ क्या, त्यो दुईवटा गाविस भूगोल छ त्यहाँ, तर आबादी थोरै छ।
भूगोल ठुलो छ, आबादी थोरै छ।
अब त्यो आएर बिपीको पालामा 62को चाहिँ चिन पश्चात ए हामीलाई चाहिँ यो नाकाबाट सजिलो हुन्छ भनेर पारीबाट घाम ताप्न दिने भनेर प्रधानमन्त्रीले मन्त्रीले दिनुभयो होइन। त्यसपछि महेन्द्रको समयमा आएर उनीहरू ब्याक भए फेरि। अब त्यसपछि गिरिजाले टनकपुर सन्धि गरेपछि भित्र्याउनु भयो। अब अहिले आएर आफ्नो देशको पुरानो नक्सा चाहिँ हामीले गरेका छ र गरेका छैन भने त्यो ब्रिटिससँग गएर चाहिँ गोपाल गुरुङले बनाएको नक्सा ल्याएपछि त्यसको बाजेले जानिहाल्छ नि कसको हो भन्ने कुरा त होइन र। अनि
कीर्ति विष्ट चाहिँ बिमारी भएर थलिएको बेलामा अस्पतालमा भेट्न केपी ओली गएछन्। अनि केपी ओलीले सबै मान्छेहरूले गुखाए, तर तपाईँप्रति मलाई आशा जागेको छ, मैले चाहिँ एउटा गल्ती, मैले एउटा नभ्याएको काम, मैले नसकेको एउटा काम, त्यो कालापानीबाट त्यो भारतीय चेकपोस्ट हटाउनु पर्थ्यो, त्यो हटाउने कुरामा के के कारणले गर्दा मैले सकेको थिइनँ, सबै हटाइसकेँ, त्यही एउटा बाँकी थियो।
हो हो
त्यही एउटा बाँकी रहेकोले चाहिँ अब चाहिँ नहटाइदिएर मलाई खुब पिर परेको थियो। अब तपाईँले हटाउन चाहिँ लाग्नुभएको जस्तो चाहिँ मैले अलिअलि बुझेको छु, त्यसलाई हटाउनु होला। मेरो चाहिँ सब त्यो हटिसकेको खबर सुन्न पाएदेखि मलाई मेरो मृत्यु चाहिँ बहुत आनन्दसँग मेरो मृत्यु हुन्थ्यो भनेर भनिदिएछन्
हाम्रो 20 पृष्ठले
कीर्ति विष्टले। त्यसो भनेपछि अब ओलीले के भने थाहा छैन, के गरे थाहा छैन। अब अहिले गरेको कुरो अब कसो कसो उनलाई पनि डर छैन कि, किनभने महाकाली सन्ध्या त उनले पनि त्यो गलिहालेका हुन्।
हो त, अनुमाउन जाने त उनी कन्यादान दिन गएको त उनीहरू नि होइन र।
होइन उनी होइन, माधव नेपाल गए, माधव नेपालको भदौरो बनेको केपी ओली हो।
हो त कन्यादान दिन गएको त उनीहरू पनि हुन्। बिपीले के अरे हाम्रो गिरिजा बाबुले के अरे ऊ दिनुभयो होइन, कन्यादान दिने चाहिँ गुडाधुलो दिने
त्यति बेला माधव नेपाल कपाल काटेर चाहिँ बस्ने चाहिँ माधव नेपाल र केपी ओली दुइटै हुन्।
हो त। त्यही बेलामा हामी कैलाश जाने भनेर गएको क्या, शिरीषलाई र उसलाई लिएर त्यो बाटो जाने भनेर दार्चुलामा त्यहाँ त के हुन थाल्यो त भन्दा पहिला त नेपालीहरूलाई माथि त्यति अप्ठ्यारो थिएन। त्यो सीतापुल छाङ्ग्रोनिर पुगिसकेपछि त हामीलाई त्यो दार्चुलाबाट त्यो बाटै जान दिएन। अब उताबाट जाऊँ भने माओवादीले जम्मै पुल काटिसकेका छ होइन, अब सीतापुल निस्केर जानु पर्यो। हो त्यो बेलामा चाहिँ अब दिने त रुवा झैँ गर म हाँस्या झैँ, एकतिर आफैले कन्यादान दिएर आए, पछिबाट ए भनेर चाहिँ त्यो विरोध गर्नलाई एमालेका मान्छेहरू सबै गइराखेका थिए क्या, छाङ्ग्रोमा बसेका थियौँ हामी, हामीलाई जान दिएको थिएन। फेरि त्यहाँका चाहिँ मान्छेहरू ए हामी त कुनै राजनीतिक मान्छे होइन, हाम्रो धार्मिक परम्परा अनुसार हामी कैलाश जान आएको, हामीसँग यो प्रमाण छ भनेर त्यति गरेर गएपछि त्यो सीतापुलभन्दा माथि जान नदिनु भनेर वाकीटोकीबाट चाहिँ तिनीहरूले त्यहाँ त्यो दार्चुलाभन्दा माथि गएपछि एउटा पहाड खसेर मान्छे मर्या भने तिनीहरूको सैनिक ब्यारेक राखेको छ, त्यो ब्यारेकमा चाहिँ फोन गरे। त्यो फोनबाट माथिसम्म गएर यिनीहरू जान्छन् कि भनेर हामीलाई अझ रेकी पनि गराएर हामी चाहिँ छाङ्ग्रुबाट गयौँ टिङ्कर निस्किएर। अनि त्यस्तो भएको त्यो प्रत्यक्ष हाम्रो आँखैको घटना छ।
कुरो अब।